Are watching Excuse Me only at Himalaya Television, and guys, as you can see, I'm here at Patan, one of the most famous place according to its architect. It's famous for its culture. It has so many things wonderful around, food, shopping, crowd and many more. So let's go and find out what people have to say about this place. Let's go. Okay guys, I'm still roaming around tea and coffee stall because it's damn cold and एकदम जाडो भइरहेछ मलाई यो आउटडोर सुट गर्न यो टाइममा। So I can still see some of the people drinking coffee with a very joyful environment. Let's go and find someone to talk. Come on, come on, come on. Okay, here we have a very pretty girl with us. Excuse me.
Hi.
What's your good name?
My name is Avini.
Okay, Avini. So के गर्न आउनुहुन्छ पाटन? तपाईँलाई पाटनमा सबभन्दा मनपर्ने कुरा चाहिँ के हो?
हजुर, म खास आज पाटन आएको चाहिँ मेरो एउटा साथी श्रीलङ्काबाट आएको छ होइन। सो बेसिकली उसलाई चाहिँ पाटन दरबार स्क्वायर देखाउनलाई चाहिँ म आज यता आएको हो। अनि बेसिकली मेरो होम टाउनै यतै ललितपुरै भएको भएर पाटन चाहिँ म आइ नै रहेको हुन्छु। अनि एट नाइट हुन्छ नि, यो चाहिँ एकदम रमाइलो लाग्छ कि, मतलब लाइट्स अनि यताको इन्भाइरोमेन्ट हुन्छ नि, so it's very good.
I heard that Patan is also famous for food and shopping. Is that true so far?
Yes, so पाटनको कुरा गर्ने हो भने चाहिँ यहाँ टिपिकल नेवारी फुडहरू चाहिँ एकदमै मिठो पाउँछ होइन। जस्तै हाम्रो यता एउटा होनाचा भन्ने यतै नजिकै छ। सो त्यहाँको बाराहरू चाहिँ मान्छे हुन्छ नि काठमाडौँ भक्तपुरदेखि पनि खानलाई आउँछ कि, so it is really famous.
So what do you like to eat the most in terms of food यहाँ पाटनमा आएर?
मेरो पनि त्यही होनाचा नै हो होइन। सो बारा चाहिँ बारा र त्यहाँको आलु, पिरो आलु यस्तो मिठो लाग्छ, सो त्यही खान आउँछु म सधैँ।
We should go together sometimes to eat. So drink मा चाहिँ coffee?
हजुर, कफी राति यस्तो इन्भाइरोमेन्टमा चिसो चिसोमा कफी खान it's like really good.
Since you said that it's your hometown, तपाईँलाई यहाँको हिस्ट्रीको बारेमा केही कुराहरू थाहा छ भने please share with us.
Okay, हिस्ट्रीको कुरा गर्नुपर्ने हो भने चाहिँ पाटन दरबार स्क्वायर चाहिँ इभन हुन्छ नि अमेरिका फाउन्ड आउट हुनुभन्दा अगाडि नै यो बिल्डअप भइसकेको हो होइन। एकदम एन्सियन्ट सिटी हो र यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा पनि पर्छ युएनको होइन। So like it's really beautiful, all the monuments होइन। यताको हुन्छ नि जुन आर्किटेक्चर हेर्नुभयो भने चाहिँ it's like really good के। अनि ललितपुरलाई चाहिँ सिटी अफ आर्ट पनि भनेर पनि भनिन्छ।
Thank you so much, Avini. You are very pretty. Stay pretty and thank you so much for interacting with us. Thank you.
Thank you, bye bye.
Okay guys, I'm at the oldest, one of the oldest shop here at Patan र कपडा पसलमा छु म र यहाँ चाहिँ म सपकिपर एज इन ओनरसँग कुरा गर्न जाँदैछु। Let's welcome him on the show. नमस्ते, के छ हालखबर?
नमस्ते, ठिक छ।
So one of the most famous भन्दा पनि one of the most oldest, सबभन्दा पुरानो पसल भनेर हामीले जानकारी पायौँ। व्यापार व्यवसायको कुरामा पनि पाटन सधैँ अगाडि छ। सो तपाईँले चाहिँ ऊ बेलादेखि अहिलेसम्म आउँदा कस्तो किसिमको भिन्नताहरू पाउनु भएको छ व्यापारको हिसाबले?
पहिले चाहिँ अब यहाँ मात्रै धेरै चाहिँ हुँदैन होइन, यहाँ मात्रै हुन्थ्यो, अहिले सबै ठाउँ भयो। पहिलेभन्दा अलिक कमै छ व्यापार चाहिँ।
अझ कम पो भएछ। हजुरले त अब
अब गाउँ गाउँमा सबै ठाउँमा भएन अहिले, पहिले पहिले त्यतिको छैन गाउँमा, त्यसले गर्दा अहिले पहिलेभन्दा अलिक कमै छ।
यत्रो वर्षको व्यापार व्यवसायमा तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो छ त?
पहिले चाहिँ अब गाउँ गाउँको मान्छेहरू सबै चाहिँ यहाँ आउँथ्यो होइन, सबै त्यो हुन्थ्यो। अहिले चाहिँ अब आउने भन्दा पनि सबै ठाउँमा पसल ससल भइसकेपछि यहाँ घुम्न आउने चाहिँ हुन्छ हुन त होइन। अहिले मान्छेहरू चाहिँ पहिलेको भन्दा चाहिँ धेरै नै आउँछ हुन त घुम्नलाई। कपडा अब त्यो ठाउँ ठाउँमा चाहिँ पसल भएको भएर अलिक पहिलेभन्दा चाहिँ अलिक त्यो छ।
कस्तो किसिमको यहाँ बसेर हेर्दा त यहाँ वरिपरि त धेरै रमाइलो देखिन्छ नि त, कस्तो किसिमको मान्छेहरू चाहिँ पाटन घुम्न आएको देखिन्छ?
अहिले चाहिँ अब बाहिरकै मान्छेहरू धेरै छ अहिले, पहिलेको नजरमा। अब पहिले चाहिँ यहाँको स्थानीयहरू धेरै हुन्थ्यो, अहिले बाहिरको मान्छेहरू पनि यहाँ धेरै चाहिँ घुम्न आउँछ।
पाटन भनेपछि अर्को एउटा कुरा नि फेमस छ, त्यो चाहिँ खानेकुरा, एकदम अथेन्टिक नेवारी फुडहरू। तपाईँहरूले यहाँ खानेकुरा खाने ठाउँ सजेस्ट गर्नुपर्दा कुन ठाउँ चाहिँ जानुहोस् भनेर भन्नुहुन्छ?
त्यही हो, होनाचा भन्ने छ नि, त्यहाँ चाहिँ बढी फेमस चाहिँ त्यही हो, उता चाहिँ पठाउँछ मान्छेहरूलाई।
अनि तपाईँ चाहिँ कतिको जानुहुन्छ त होनाचा?
कहिले काहीँ जान्छ।
के मनपर्छ होनाचामा सबभन्दा धेरै?
त्यही हो, म भेज भएर चाहिँ त्यो आलु बाराहरू मन पराउँछु, त्यहीहरू छ।
हजुर, thank you so much हामीसँग बोल्नुभयो। तपाईँको व्यापार व्यवसाय शुभ रहोस्। धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you.
Alright guys, you are watching Excuse Me only at Himalaya Television, and I have a very pretty lady here as a visitor. Let's welcome her as well in the show. Namaste, excuse me, के छ हाल खबर?
नमस्ते, ठिक छ। तपाईँ के छ नि?
एकदम ठिक छ, thank you so much. So Patan आउनु भएको रहेछ, के गर्न आउनुहुन्छ यहाँ? What do you like most about the Patan?
म पाटन चाहिँ लगभग महिनामा 2-3 पल्ट जसो, अझ फुर्सद भयो भने अझ बढी पनि आउने गर्छु। मलाई चाहिँ पाटन एकदमै मनपर्छ, किनभने यहाँको जुन एउटा यो क्राउडेड छ नि, यो प्लेस कस्तो छ भने क्राउडेड भए पनि त्यतिकै पिसफुल छ कि। अनि यहाँको जुन यो आर्ट्सहरू छ मन्दिरमा भएको, अनि यसको जुन हिस्टोरिकल इम्पोर्टेन्स अनि यसको एट्र्याक्टिभनेस नै त्यही हो जस्तो लाग्छ मलाई। अनि यहाँ आयो भनेदेखि चाहिँ अब हामीहरूलाई सपिङ गर्ने पनि त्यस्तै रमाइलो ठाउँहरू छ, अनि खानलाई पनि अनि एकदम नेवारी डिसेसहरू अनि जस्तो पनि डिसेसहरू हामीले पाउँछौँ, त्यही भएर मलाई एकदमै मनपर्छ।
Okay, so खानेकुरा पनि गर्नुभयो, सपिङको कुरा पनि गर्नुभयो, नेवारी फुड, स्ट्रिट फुड सबै कुरा एकदम फेमस छ। तपाईँलाई चाहिँ सबभन्दा बढी के मनपर्छ त?
मलाई चाहिँ नेवारी फुड एकदमै मनपर्छ। म चाहिँ यहाँ पाटन आयो भने चाहिँ नेवारी फुड एकदमै नछुटाइ नै खाने गर्छु। अनि र यही नै हो यहाँको एकदमै यो जुन पिसफुल इन्भाइरोमेन्ट लाग्छ मलाई, जतिसुकै क्राउडेड भए पनि एउटा चाहिँ यो छुट्टै यो चिसो हावा अनि यो एउटा छुट्टै किसिमको रमाइलो लाग्छ कि, त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
नेवारी फुड खाने तपाईँको कुनै स्पेसल चोइस, ठाउँको कुनै स्पेसल प्रिफरेन्स छ?
त्यस्तो खासै स्पेसल त अहिले भइसकेको छैन। म चाहिँ जता भेटाउँछु, मलाई जता मनपर्छ साथीहरूसँग आएको बेलामा त्यतै गएर लिने गर्छु मैले चाहिँ।
सो सिन्स सामान किन्ने, सपिङको नि कुरा गर्नुभयो, केही अथेन्टिक पाटनको मात्र भनेर केही त्यस्तो सामान पाइन्छ?
पाउँछ होला, तर मैले चाहिँ अहिले सपिङको लागि भनेर पाटनमा त्यस्तो एकदमै एक्सक्लुसिभली पाटनबाट चाहिँ यो लिने भनेर चाहिँ मैले त्यस्तो सपिङहरू गरिसकेको छैन। तर मलाई चाहिँ यो पाटनको जुन हिस्टोरिकल इम्पोर्टेन्स बोकेको कुराहरू हुन्छ नि, जुन चाहिँ एउटा युनिक इम्पोर्टेन्स होस् त्यसको, त्यस्तो कुराहरू चाहिँ एकदमै मनपर्छ।
Okay, thank you so much for interacting with us and enjoy your time.
Thank you, bye.
Okay guys, I'm having lots of fun, though I'm feeling so cold and I'm interacting with various group of people, and it's so fun to know about some place and its attraction, authentic kuraharu. So I can see two pretty ladies here. Let's go and talk with them. Excuse me.
Hello, my name is Suzana.
What's your good name? Suzana ji, so पाटनमा हुनुहुँदो रहेछ अहिले, के गर्न आउनुहुन्छ?
Just अब यस्तो घुम्न, रमाइलो गर्न, अब दिनभरि लाइक हेक्टिक भइरहन्छ, सो यता आएर रमाइलो हुन्छ फ्रेस एयरमा बस्न।
सो अहिले चाहिँ यहाँ पाटनमा जस्तो किसिमको क्राउड पनि पाइन्छ होइन, सो पाटनको सबभन्दा अट्र्याक्सन चाहिँ के हो तपाईँको विचारमा?
अट्र्याक्सन चाहिँ just it feels so fresh air होइन, लाइक अब काठमाडौँहरूमा भन्दा नि यता चाहिँ रमाइलो छ, फ्रेस एयर छ होइन। सो त्यत्तिकै अब अलिक कल्चरल एरियाहरू पनि छ, सो रमाइलो छ।
So I also heard that Patan is so famous for food, shopping. Is it right?
Yeah, it's right. तर लाइक काठमाडौँको कम्पेरिजनमा चाहिँ यता अलिक कम छ होइन, बट सपिङ गर्न चाहिँ रमाइलो छ यता चाहिँ।
So what do you like to buy the most?
बाईमा चाहिँ अब like clothes obviously and shoes, just like normal daily basic निड्सहरू पनि।
So मैले आज जो जोसँग कुरा गरेँ उहाँहरूले एउटा ठाउँको नाम चाहिँ पक्का लिनुभयो, होनाचा। Do you know anything about that place?
Yeah, it's like right behind this Krishna Mandir. So त्यहाँ चाहिँ लाइक हाम्रो नेवारी कल्चर फुडको तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ होइन। So how taste you can enjoy the food there.
Do you know anything about the culture of this area? Like culture भन्दा पनि हिस्ट्री रिलेटेड कुरा केही थाहा छ तपाईँलाई यहाँको?
Like त्यस्तो विद्युत लाइक स्कुलमा पढाएको थिएँ होइन, भएन बिर्सिसकेँ अहिले त्यस्तो याद छैन।
Anyways, thank you so much. Enjoy your evening. Thank you for talking with us.
Thank you, bye.
Okay guys, one of the most another important and attractive thing of Patan is tea. मान्छेहरू यहाँ चिया खान मात्र पनि आउनुहुन्छ। Like me, I used to come here in my college, back in my college days म पनि आउँथेँ चिया मात्र पिउनको लागि। So here are some places around where they serve a very wonderful tea. So I can see one of the girl and the boy drinking tea. Let's go and talk with them. Hello, namaste, excuse me.
Hello, नमस्ते।
हेलो।
के छ हालखबर?
हजुर, ठिकै छ।
मेरो पनि ठिकै छ।
ओके, सो चिया पिउँदै हुनुहुँदो रहेछ, पाटनको वान अफ the attraction त्यो। अनि तपाईँहरूलाई चाहिँ पाटन आएर सबभन्दा गर्न मन लाग्ने काम के हो? What's so attractive over here?
यहाँको इन्भाइरोमेन्ट अलिकति रमाइलो छ, त्यही नै हो।
अनि तपाईँलाई?
मलाई चाहिँ यहाँको coffee, just like after office आएर कफी खाएर एकछिन रमाइलो हुन्छ, एकछिन रिफ्रेसमेन्टको लागि।
So how often do you come to Patan? तपाईँबाट सुनौँ न पहिला।
Might be 2 days of a week.
A, 2 days of a week.
Yeah.
And you?
Same.
So tea सँगसँगै अब अहिले त चिया पिउँदै हुनुहुन्छ, अरू के के अट्र्याक्सन छ? Like food and yeah chips you are carrying it in your hand. So अरू के के अट्र्याक्सन पाउन सक्छौँ हामीले पाटनमा?
यहाँ मेन त यहाँको इन्भाइरोमेन्ट नै हो होइन, यहाँ सबैजना आइरहेको हुन्छ अनि यहाँको माहौल नै हो मेन त। अनि खानेकुरा भनेको कफीहरू भइहाल्यो होइन, अनि यतैतिर तपाईँको के चिकन समथिङ के छ गाह्रो है, जस त्यस्तै त्यस्तै हो।
अनि तपाईँलाई?
मलाई चाहिँ यहाँको पानीपुरी पनि मनपर्छ। सो अर्को भनेको त्यहाँ स्पागेटी एन्ड this coffee, त्यस्तै हो।
What about the Newari food? I heard that Newari food is very famous.
Nandini Kitchen nearby, that's good.
तपाईँको कुनै स्पेसिफिक चोइस नेवारी फुडमा?
अनि मेरो त छैन।
छैन, एकदम जेनरल हो। Okay, all right, thank you so much for interacting with us and enjoy your evening. Thank you, bye.
हस्, thank you.
Bye.
Okay guys, as I said earlier, I am here at Patan. Patan is very famous place. So Krishna Mandir ko agadi chu ma ra I found a localite over here. So let's go and talk to him. Excuse me, sir. Namaste.
नमस्ते, ठिक छ एकदम।
के छ हालखबर? सो हजुर यहाँको लोकलाइट हुनुहुँदो रहेछ। What is Patan famous for?
यो पाटन भन्दा ललितपुर हो यो ठाउँको नाम होइन। ललित भनेको चाहिँ फाइन आर्ट्सको सहर हो क्या यो पहिला, त्यही भएर ललितपुर नाम भएको। पहिला यो ढुङ्गाको कलाकारिता, होइन, यो काष्ठकला अनि यो तामाको भाँडाकुँडा यताउता सबै बन्ने भएर त्यसरी चाहिँ ललितपुर नाम भएको।
सो त्यो बेलादेखि यो बेलासम्म आउँदा पनि it's still so famous. अहिले पनि हामी यो बेलासम्म पनि कस्तो भिडभाड देख्न सक्छौँ। सो अरू फेमस कुराहरू चाहिँ के के छ तपाईँको आफ्नो जन्मभूमि भएको हिसाबले, आफू एउटा लोकल मान्छे भएको हुनाले कस्तो डिफ्रेन्स देख्नुभयो त्यो बेलादेखि यो बेलासम्मको?
यस्तै अब डिफ्रेन्स त खासै के छ र, यही ठाउँ यस्तै भइरहेछ। अब मन्दिरहरू होइन, अब बगलामुखी, कुम्बेश्वर, अब यही कृष्ण मन्दिर भयो, सबै यही हो यहाँको।
अरू फेमस कुराहरू के के छ त पाटनको?
अरू अब यस्तै काष्ठकलाको लागि फेमस छ। यहाँ हेर्नुहोस् काठमा कुदिएको अब यो कलाहरू ढुङ्गाको होइन, अनि यस्तै अब मूर्तिकलामा मेटलको कामहरू त्यत्तिकै हुन्छ यहाँ, त्यति हो।
अनि अहिले त पाटन भनेपछि मान्छेले फुड, सपिङ, यङ्स्टर्सहरूको त फोटो पोइन्ट जस्तो पनि भएको छ नि, त्यो कुरालाई कस्तो धारणा छ तपाईँको त्यो कुरामा?
अब त्यो समयसँगै आएको हो होइन। अब यसरी अहिले अब नयाँ नयाँ यो खानेकुराहरू जस्तो कफी सपहरू होइन, तर पुरानो खानाहरूको यो बारा यस्तो यो पनि पाउन सक्नुहुन्छ तपाईँहरू सँगसँगै।
सो यो हामी जुन स्थान अगाडि उभिरहेका छौँ यो चाहिँ अहिले निर्माण कार्य भइरहेको रहेछ। सो यो चाहिँ के हो, अलिकति एक्सप्लेन गर्न सक्नुहुन्छ हामीलाई, गरिदिन सक्नुहुन्छ?
होइन, यहाँ चाहिँ पहिला अब यो महारानीको बनाइएको हो होइन प्रतिमा। तर पहिला चाहिँ यहाँ फोहोरा थियो के, अनि त्यो औँलाबाट चाहिँ पानी झरिरहने त्यसरी बनाइएको हो। अब त्यसलाई अब पुरानै किसिमले बनाउन खोजिएको हो। अब यो
सो हजुरको बसाइ चाहिँ कहाँ त यहाँभन्दा?
मेरो यहाँबाट अलि तल छ सोठनारायण थान भन्ने, सोठनारायण छ यहाँबाट अलि तल, त्यहाँ छ घर।
ओके, सो भनेपछि पाटनको बारेमा अरू केही भन्न चाहनुहुन्छ हामीलाई?
होइन, के भन्नु, आफ्नो जन्मभूमि हो, अब यहीँ जन्मे हुर्केँ, अब ए अब चलिरह राम्रै भइरहेछ।
धेरै धेरै धन्यवाद हामीसँग बोल्नुभयो। Thank you so much.
हस्, thank you, thank you.
Okay guys, we are almost at the end of the episode. Though I am feeling so cold, I personally had lots of fun shooting this episode because I came to know about Patan, its environment, culture, architect. This place is very famous for all these things, including shopping, foods and many more. So हामीले जसको बाइट लियौँ उहाँहरू सबैले भन्दा चाहिँ यहाँ आएपछि एकदम माइन्ड फ्रेस हुन्छ। It's so wonderful to be here and I felt the same way. It's so wonderful to be here. So next एपिसोडमा नेक्स्ट कन्टेन्ट, कुनै अर्को कन्टेन्ट लिएर आउने नै छौँ। Till then keep watching Himalaya Television. This is your presenter Sawarni Khanal signing off. नमस्ते।